कार्यक्रम सवाल जवाफ। सवाल जवाफ।
नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। म रमेश ढुंगेल। तपाईले यो कार्यक्रम इमेज एफएम 97.9 र इमेज न्यूज एफएम 103.6 सँगै पश्चिमाञ्चलको लोकप्रिय एफएम रेडियो शालिग्राम 100.6 मेगाहर्ज कुस्मा पर्वत र रेडियो हाम्रो पाइला एफएम 91.6 जाजरकोटबाट पनि सुनिरहनु भएको छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर सम्बन्धित क्षेत्रका एकजना व्यक्तिसँग छलफल गर्ने गरेका छौं। गत 14 गते सम्पन्न स्थानीय तह दोस्रो चरणको निर्वाचनको परिणाम आउने क्रम अझै जारी छ। अहिलेसम्मको मत परिणाम अनुसार नेकपा एमाले अग्रस्थानमा रहेको छ भने कंग्रेस दोस्रो स्थानमा रहँदा नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। वैशाख 31मा सम्पन्न पहिलो चरणको निर्वाचनमा पनि एमाले पहिलो, कंग्रेस दोस्रो र माओवादी केन्द्र तेस्रो स्थानमा रहेका थिए। मत परिणामलाई लिएर दलका नेताहरूले आफ्ना धारणा प्रस्तुत गरिरहेका छन्। एमाले परिणाम अपुग भए पनि पहिलो पार्टी बन्न लागेकोमा सन्तोष व्यक्त गरेको छ भने सत्तारूढ दल कंग्रेस र माओवादी केन्द्रका नेताहरूले परिणाम अस्वाभाविक भएको बताउँदै आएका छन्। माओवादी केन्द्रले जुन एजेन्डा प्रस्तुत गरेको थियो सो अनुसार आफ्नो पक्षमा मत आउने अपेक्षा गरेको थियो। कतिपय नगरपालिका तथा गाउँपालिकामा सत्तारूढ दल कंग्रेससँग पनि चुनावी तालमेल गरेको थियो माओवादी केन्द्रले। यद्यपि पहिलो चरणको निर्वाचनमा भन्दा पनि दोस्रो चरणमा संख्याका हिसाबले माओवादी केन्द्र कमजोर देखिएको छ। दोस्रो चरणको स्थानीय निर्वाचनपछि प्राप्त परिणामलाई लिएर अबको राजनीतिमा कस्तो प्रभाव पर्ला अनि प्रदेशसभा अनि प्रतिनिधि सभाको निर्वाचनको तयारी कुन हिसाबमा अघि बढ्दैछ, यी अनि यस्तै विषयमा केन्द्रित रहेर आज हामीले नेकपा माओवादी केन्द्रका प्रचार विभाग प्रमुख तथा प्रवक्ता पम्फा भुसाललाई अतिथिको रूपमा आमन्त्रण गरेका छौं। यति बेला आजका हाम्रा अतिथि नेकपा माओवादी केन्द्रका प्रचार विभाग प्रमुख तथा प्रवक्ता पम्फा भुसाल हाम्रो सम्पर्कमा हुनुहुन्छ। भुसालज्यू, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, धन्यवाद, अभिवादन।
समग्रमा स्थानीय तहको पहिलो अनि दोस्रो चरणको निर्वाचन परिणामका बारेमा यहाँको विश्लेषण चाहिँ कस्तो रह्यो?
एउटा समग्र समीक्षा दोस्रो चरणको हाम्रो पार्टीको औपचारिक बैठक बसेर कार्यालयको गर्नेछ, तर हाम्रो जे अपेक्षा थियो त्यो अनुरूपको परिणाम चाहिँ हाम्रो पक्षमा आएको छैन। यो तथ्य हो। तर फेरि निर्वाचन भएर अहिले जे एजेन्डा लागू भएको छ त्यो हाम्रो पार्टीको एजेन्डा हो। जोसुकैले जिते पनि एजेन्डा लागू भएको छ। संविधानको कार्यान्वयन अब संस्थागत भएको छ। यो चाहिँ अर्को उपलब्धिको पाटो हो।
अब यहाँले सोचे जस्तो परिणाम आएन भन्नुभयो, कारणहरू खोज्न भ्याउनु भएको छ, किन आएन?
होइन, सामान्यत मतलब हामीले पहिलो चरणको नि समीक्षा गरेका थियौँ। अलिकति हाम्रो पार्टी फुट विभाजनबाट गुज्रेर कमजोर बनेको माओवादी आन्दोलन फेरि एकता र केन्द्रीकरणको एउटा प्रक्रियाबाट अगाडि बढ्दै गर्दा अध्यक्ष कमरेडले सरकारको नेतृत्व गर्नुभयो। सरकारले ऐतिहासिक ढङ्गले उपलब्धिमूलक कामहरू सम्पादन गर्यो। संविधानको कार्यान्वयन गर्ने कुरा, संविधानको स्वीकार्यताको दायरालाई कम गर्ने कुरा, आर्थिक विकास र समृद्धिको कुरालाई मार्ग प्रशस्त गर्ने कुरा, लोड सेडिङ मुक्त गर्ने कुरा, छिमेकी राष्ट्रसितको सम्बन्धलाई सन्तुलित र सुदृढ गर्ने कुरा लगायतका कुराहरू सरकारले जसरी गरेको थियो जनता राष्ट्रको पक्षमा, त्यसलाई सायद पार्टी पङ्क्तिले जनतासम्म सम्प्रेषण गर्ने कुरामा चाहिँ केही कमी रह्यो। एकता प्रक्रियापछि सङ्गठनको तलैसम्म जुन ढङ्गले मतलब एकीकरण सुदृढीकरण हुने प्रक्रिया हुन्थ्यो त्यो चाहिँ अलि पुगेन। व्यवस्थापकीय हिसाबले पनि सायद केही कमी रह्यो। र मुख्य गरेर प्रमुख प्रतिपक्षी दलले जुन ढङ्गका भ्रमका खेती गरेर पनि भोट हासिल गर्यो, हाम्रो पार्टीले चाहिँ आफ्नो पार्टीको नेतृत्वको सरकारले गरेका कामहरूलाई जनताका त्यही स्तरबाट पुर्याउने कुरा र विरोधीहरूले फैलाएको भ्रमको प्रतिवाद र भण्डाफोर गर्ने कुरामा पनि कमी रह्यो भन्ने लाग्छ।
अब अघिल्लो चुनावमा पार्टी अध्यक्ष पुष्पकमल दाहालले हामीले चामल बिकाउन सकेनौं, अरूले पिठो बिकाए भन्दै हुनुहुन्थ्यो। अब त्यो चामल र पिठोको महत्व यहाँहरूले बुझाउन सक्नु भएन जनतामाझ।
हो, बिल्कुल।
अब पार्टी, अब यो सरसर्ती हेर्ने हो भने पार्टी कमजोर भयो वा काम गर्ने ढङ्ग पुगेन, जुन किसिमका एजेन्डाहरू थिए ती जनप्रिय भएनन्, के भनेर बुझ्ने? अब
अनि बिल्कुल होइन, हाम्रो एजेन्डा जे थियो त्यो त परिवर्तनको एजेन्डा हुन्। 10 वर्षको सशस्त्र जनयुद्धको प्रक्रियाबाट र 10 वर्षको शान्तिपूर्ण सङ्घर्षबाट त्यसलाई संस्थागत गर्ने संविधान मार्फत जे सम्पन्न भएको छ त्यो एकदमै सुखद पाटो हो। हाम्रो पार्टीको एजेन्डा हो। सिङ्गो देश त्यसैमा हिँडिराखेको छ। अहिले चुनाव जित्ने पार्टीहरू पनि हाम्रै एजेन्डामा जितिराख्नु भएको छ। त्यसैले देशले जितेको छ, जनताले जितेको छ, हामी त्यो भन्छौँ। दोस्रो कुरा फेरि धेरै नै एकदमै कमजोर हाम्रो पार्टी चाहिँ होइन। अहिले एकदम मत परिणाम त यहाँले सुन्नुभयो होला, हिजो बराबर भोट लिएर चिट्टा हालेर पनि एउटा पक्ष विजयी भयो। निर्वाचनको परिणाम त्यसरी पनि व्यक्त हुन्छ, तर मत भनेको फेरि फरक कुरा हो। हामी अघिल्लोचोटि 46 सिटमा हामी विजयी थियौँ, 52वटा सिटमा चाहिँ 500 भन्दा कम मतले हामी दोस्रो छौँ। हामीले अलिकति मेहनत मात्रै गर्दा बित्तिकै त्यसलाई हामीले विजयमा बदल्न सक्छौँ। त्यसो भनेको झन्डै 98 सिट हो। माओवादी 98मा पुग्दा 115-20 को सेरोफेरोको एमाले तल झर्नु पर्थ्यो, 112-15को सेरोफेरोको काङ्ग्रेस तल झर्नु पर्थ्यो। र यसो गर्दा राजनीतिक शक्ति सन्तुलनले अहिले पनि नेपाली काङ्ग्रेस, एमाले, माओवादी हाराहारीका राजनीतिक शक्ति हुन् भन्ने कुरा चाहिँ यो परिणामले पुष्टि गरेको छ।
अब
मैले भने विजयको लागि त एक भोट भने निर्णायक हुन्छ। अहिले पनि यहाँले सुन्नु भएको छ 3 भोटले गाउँपालिका हारेको छ माओवादीले, मतलब 18 भोटले माओवादीले हारेको छ, 100-150 भोटले हारेका थुप्रो सिटहरू छन्। त्यसैले हामीलाई निश्चितै रूपमा परिणाम हामीले सोचेको आएन, सङ्ख्या कम छ, तर टोटल मत र जनताको समर्थनको पाटोबाट हेर्दा माओवादीलाई निराश हुनुपर्ने स्थिति छैन। अब यो भनेको अब यसको जगबाट सङ्गठन सुदृढ गर्ने, जनसम्बन्धलाई विस्तार गर्ने, जनसम्बन्धलाई अझ सुदृढ गरेर अनि पार्टीका गतिविधिलाई अगाडि बढाउँदाखेरि माओवादी फेरि पनि मतलब एउटा ठुलो शक्ति बन्ने कुरालाई चाहिँ कसैले पनि नकार्न सकिन्न।
अब कि कतै सशस्त्र द्वन्द्व भएको थियो, सशस्त्र द्वन्द्वको घाउ अझै निको नभएको अवस्था रहेछ कि, यो पनि यहाँले ख्याल गर्नुभयो?
होइन, बिल्कुलै मतलब त्यो पाटो हुन सक्छ, तर जहाँ जनयुद्धका केन्द्रहरू थिए, जहाँ केन्द्रीय आधार इलाकाहरू थिए, त्यो त कहीँ पनि माओवादीले हारेको छैन।
त्यहाँ त अब विपक्षी दलका नेता केपी ओलीले भनिसक्नु भएको छ त्यहाँ अझै प्रजातन्त्र आएको रहेनछ, यहाँले जति कुराहरू गर्नुभयो त्यहाँ त अझै प्रजातन्त्र आएको रहेनछ भनेर प्रतिक्रिया दिनुभएको छ ती ठाउँहरूको यहाँको विजयलाई लिएर।
होइन, सबभन्दा शान्तिपूर्ण निष्पक्ष निर्वाचनको परिणाम आफ्नो पक्षमा आएकोलाई हामीले के भन्ने त? अहिले धनकुटा र सायद 5 थर एमालेको छ, त्यहाँ लोकतन्त्र आएको छैन भनौँ, हामीले गणतन्त्र आएको छैन भनौँ, हामी भन्दैनौँ त्यसो। त्यसो भएर के भने जितलाई स्वीकार्ने, हारलाई चाहिँ फेरि एउटा न एउटा आरोप उखान टुक्का लाउने, यो त के हो भने एजेन्डा नभएको राजनीतिक पार्टी हो। त्यसैले त्यो भनिराख्नुहुन्छ उहाँहरूले।
अब अघिल्लो चरणको निर्वाचनमा यहाँले नै भन्नुभएको थियो सहरियाहरूले हामीलाई भोट हालेनन्।
भनेन, मैले बिल्कुल भनेन त्यो। तर के हो भने सहरमा हामी माओवादीको नै कम आएको छ। अहिले सहरबाट नेपाली हाम्रो सत्ता गठबन्धन नेपाली काङ्ग्रेसको पनि भोट फरक आएको छ। सहरमा अलि सञ्चारको सुविधा, सोसियल नेटवर्कहरू भए नभएका भ्रमहरूको प्रचार पनि छ त्यहाँ। अनि त्यो फेरि जहिले पनि सहरका मान्छेको सोच सत्ता विरोधी हुन्छ। नानी मैयालाई जिताउने पनि सहर र राजधानी हुन्, अहिले एमालेलाई जिताउने पनि सहर र राजधानी हुन्। किनकि जहिले पनि सहरको मानसिकता भनेको सरकार विरोधी मनोविज्ञान हुन्छ। यो त्यसैको अभिव्यक्ति हो।
अब निर्वाचनका क्रममा पहिलो चरणको निर्वाचनमा पनि यहाँले तालमेल गर्नुभयो। चुनावी तालमेलको परिणाम कस्तो देखिँदैछ? जनताले तालमेल रुचाए या रुचाएनन्, कस्तो मूल्याङ्कन गर्नुभएको छ?
तालमेल आममा थिएन, निश्चित ठाउँहरूमा थियो। त्यो कतिपय लाभदायी भएको छ, कतिपय भएको छैन। पहिलो चरणमा असाध्यै कम तालमेल भएको थियो, ती फाइदा मकवानपुरमा भएको थियो, त्यहाँ केही लाभ पनि भएको छ नेपाली काङ्ग्रेससित। चितवनमा भएको थियो, परिणाम आउन बाँकी छ। पोखरामा भएको थियो, त्यसले मतलब गठबन्धनलाई नै राम्रो गरेन, त्यो अरू आधार होला। तनहुँमा एमालेसित भएको थियो, त्यो बडो घातक, बेमानी र धोकामा व्यक्त भयो। लमजुङमा भएको थियो, ठिकै त्यो धोकामै व्यक्त भयो।
यो पाला थोरै थोरै भएको थियो, जस्तो अर्घाखाँचीमा भएको थियो, त्यहाँ राम्रो परिणाम आएको छ, कतिपय ठाउँमा चाहिँ छैन। त्यसैले यो तालमेलको संस्कार पनि नेपालमा अलि कमै हो। त्यसमा पनि फेरि धेरै ठाउँमा भएको पनि होइन, जहाँ भएको थियो 50-50 छ भनौँ, आधा आधा जस्तो।
अब यो परिणामसँगै सिद्धान्त र फरक विचार बोकेका दुई पार्टी थिए, कंग्रेस र माओवादी केन्द्र। चुनावी तालमेल गरे पार्टीले यो निर्णय गलत गरेछ भन्ने महसुस भएको छ कि छैन? जे भयो ठिकै भयो भन्ने लाग्छ कि?
छैन, बिल्कुल छैन हामीलाई, किनभने हामी यो पछिल्लो परिवर्तनको सहयात्री हो। खास गरेर जनयुद्धको प्रक्रिया अगाडि बढ्दै गर्दा 12 बुँदेको हस्ताक्षरकर्ता पनि नेपाली काङ्ग्रेस र सात दलको तर्फबाट नेपाली काङ्ग्रेस र माओवादी हो। विस्तृत शान्ति सम्झौताको हस्ताक्षरकर्ता पनि नेपाली काङ्ग्रेस र माओवादी हो। त्यसैले यो परिवर्तनका हामी विपरीत सोच धार विपरीत वर्गको नेतृत्व गर्ने राजनीतिक पार्टी हुँदाहुँदै पनि शक्ति सन्तुलनको विशिष्टतामा एकदमै हामी सहयात्री हो। त्यसैले नेपाली काङ्ग्रेससित हिजो 12 बुँदेबाट गरेको जनआन्दोलन, विस्तृत शान्ति सम्झौताबाट अगाडि बढेको शान्ति प्रक्रियाका दुईटा पार्टनर हुनुका नाताले यो अहिलेको एकदम आंशिक रूपमा भएको तालमेल, यो तालमेललाई चाहिँ अस्वाभाविक मान्न सकिन्न। किनकि यसो हामी जुन प्रक्रियाबाट सहकार्यबाट थालनी गरिरहेका छौँ त्यसलाई एकदम तात्विक निष्कर्षमा पुर्याउने सन्दर्भमा पनि नेपाली काङ्ग्रेस र हामी माओवादीको अहिले गठबन्धन शुभारम्भ भएको झन्डै एक वर्ष हुन लागेको छ। हाम्रो पार्टीको नेतृत्वको सरकार, त्यसपछि अहिले हाम्रो समर्थनमा नेपाली काङ्ग्रेसको नेतृत्वको सरकारबाट यसको कार्यान्वयनलाई चाहिँ एउटा निष्कर्षमा पुर्याउने एउटा सफल एउटा गठबन्धनका रूपमा चाहिँ यो अगाडि आइराखेको छ। अब तेस्रो चरणको स्थानीय तहको निर्वाचन अनि प्रदेश र केन्द्रको निर्वाचनसम्म पनि यो गठबन्धन, यो सहकार्य, यो तालमेल हाम्रो निरन्तर अगाडि बढ्नेछ। हाम्रो संविधान र निर्वाचन प्रक्रिया जुन ढङ्गको छ त्यसले एउटै पार्टीको बहुमत आउने स्थिति चाहिँ छैन। मिश्रित निर्वाचन प्रणालीको कारणले यो अहिलेको तालमेलले चाहिँ अझ लामो समयसम्म पनि तालमेल र सहकार्यलाई अगाडि बढाउन सक्ने एउटा आधार तयार पारेको छ भन्ने
अब भनेपछि यहाँको आशय प्रदेश अनि केन्द्रको निर्वाचनसम्म पनि तालमेलको अवस्था रहन्छ र सहकार्य रहन्छ। अब यहाँको भनाइलाई अझै बुझ्ने हो भने त त्यसभन्दा पछि पनि यो स्थिति रहला भन्ने कसरी देखिँदैछ भने अब स्थानीय निकायमा, स्थानीय तहमा एमाले पहिलो पार्टीको रूपमा देखिँदैछ। अब प्रदेश अनि केन्द्रको निर्वाचन हुँदै गर्दा फेरि पनि पूर्ण बहुमत कसैलाई आउला भन्ने आकलन गर्न सकिँदैन। त्यो हुँदा पनि बहुमत हुँदाहुँदै पनि एमाले पार्टी फेरि पनि यो सत्ता सुखमा पुग्ने स्थिति देखिँदैन। यहाँहरू त्यसरी अगाडि बढ्दै हुनुहुन्छ।
हामी त्यसो त कसैका विरुद्ध हामी त्यो गर्दैनौँ, तर मैले भने तालमेलको राजनीति नेपालमा जरुरी छ। अहिले यहाँले जुन ढङ्गको स्थानीय तहमा गरेको निर्वाचन त कसरी भुल भयो कि भन्ने छ कि भन्ने तपाईँको प्रश्नको मेरो उत्तर के हो भने यो तालमेल फलदायी छ। विगत एक वर्षदेखि हामी संविधानको कार्यान्वयनदेखि राष्ट्रका राजनीतिक समस्याहरूलाई हल गर्दै अगाडि जानका निम्ति हाम्रो गठबन्धन, हाम्रो तालमेलले एउटा सुखद परिणाम ल्याएको छ। त्यसैले यो स्थानीय तहमा कतिपय ठाउँमा गरेको तालमेल पनि हामीले गल्ती गऱ्यौँ भन्ने हाम्रो पार्टीको छैन।
अब यो पार्टी हितका लागि हो वा विपक्षी दल एमालेलाई छेक्नका लागि यी कामहरू भइरहेका छन् वा पार्टीलाई जोगाउनका लागि यी कामहरू भइरहेछन्?
हामी हाम्रो एजेन्डा कार्यान्वयनका निम्ति भएको, कसैका विरुद्ध होइन।
एजेन्डा मिलेका छन् कंग्रेस र माओवादीका?
हजुर, हाम्रो नेपाली काङ्ग्रेस यो के हो भने परिवर्तन यो र संविधानसम्म आएर संस्थागत हुने एजेन्डा माओवादीको हो। एउटा कालखण्डमा हामी शान्ति प्रक्रिया 12 बुँदे हुँदै आउँदा नेपाली काङ्ग्रेससित हामी सहकार्य गर्दै आएको, यसलाई तात्विक निष्कर्षमा तिनै शक्तिले पुर्याउन सक्छन् जसले हिजो यो एजेन्डामा का निम्ति चाहिँ सहकार्य सहमति गरेका छन् एउटा। त्यसपछि दोस्रो के हो भन्दाखेरि यो मलाई लाग्छ हामी राजनीतिक हिसाबले चाहिँ अब तेस्रो चरणको स्थानीय तह, प्रदेश र सङ्घको चुनाव सम्पन्न गरिसक्दा को देशको फेरि एउटा नयाँ सहमति जरुरी छ आर्थिक समृद्धि र विकासको। त्यसको निम्ति सबै राजनीतिक पार्टी पनि मिल्न जरुरी छ। राष्ट्रिय हामीले जहिले राजनीतिक सहमति भन्छौँ त्यो राष्ट्रिय राजनीतिक सहमति अब देशको समृद्धि र विकासका निम्ति पनि हुनेछ। त्यसमा प्रमुख प्रतिपक्षी दल पनि अनिवार्य सहभागी बन्नुपर्छ। त्यो सोचका साथ तर अहिलेको यसको कार्यान्वयनका निम्ति विशिष्ट जो एउटा तालमेल छ यो ठिकै छ भन्ने मेरो
अब के छ, अब यो निर्वाचनसँगै मुलुक सहज दिशातर्फ उन्मुख छ या समस्याका पहाडहरू अझै यथावतै देख्नुहुन्छ यहाँले?
होइन। समस्या भनेको कस्तो भन्नुहुन्छ भने एउटा समस्या हल हुन्छ, त्यसले फेरि अर्को समस्या पैदा गर्छ। यो त अन्तर्विरोधको एउटा सञ्जाल पनि हो। समाज विकास भनेको राजनीति त्यसैको एउटा अभिन्न अङ्ग हो। त्यसैले हरेक विकास जटिलता हो। त्यसैले अब स्थानीय तह त दोस्रो चरणमा जान सकिन्छ, त्यसपछि प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन छ, संविधान संशोधनको एजेन्डा संसदमा दर्ता भएको छ, प्रमुख प्रतिपक्षी दल त्यसमा असहमत र असहिष्णु छ, उसलाई सहमतिमा ल्याउने कुरा छ र निर्वाचन सम्पन्न गर्ने कुरा केही हेर्दा जटिल जस्तो पनि छ, तर त्यो के भने विकासको निम्ति अनिवार्य छ। त्यसैले यो अनिवार्य हामीले प्रदेश र केन्द्रको चुनाव सम्पन्न गरिसक्यो भने पनि त्यसका धरातलबाट फेरि अर्को कन्ट्राडिक्सन, अर्को जटिलता, अर्को अन्तर्विरोध जन्मिन सक्छ। तर के हो भने राजनीतिक नेतृत्व भनेको अन्तर्विरोधहरूको कुशलतापूर्वक हल गर्नु हो र जसले हल गर्न सक्छ त्यही सफल नेतृत्व हो।
अब स्थानीय तह तेस्रो चरणको निर्वाचन बाँकी छ, असोज 2 का लागि तोकिएको छ। संविधान संशोधनका कुरा यहाँले भनिहाल्नुभयो, त्यो पनि बाँकी नै छ। दुई चरणको निर्वाचन त्यो पनि बाँकी छ, प्रदेशको भयो अनि केन्द्रको भयो। प्रदेशको सीमाङ्कन, प्रदेशको राजधानी, प्रदेश प्रमुखको नियुक्ति लगायतका काम अझै बाँकी छन्। आयोग मार्फत निर्वाचनको क्षेत्र निर्धारण गर्ने कुराहरू छन्। यी कुराहरूमा फेरि पनि दलहरूबीच किचलो हुने स्थिति अझै पनि देखिन्छ। समय धेरै बाँकी छैन माघ 7 को। अब यो बीचमा चाहिँ दलहरू कसरी अगाडि बढ्छन्?
होइन, त्यो अब छिटै तेस्रो चरणको निर्वाचन पनि गर्ने, प्रदेश र केन्द्रका तयारीका सम्पूर्ण काम पनि सम्पन्न गर्ने, तोकिएकै समयमा, संविधानले निर्दिष्ट गरेकै समयमा तिनै तहको निर्वाचन सम्पन्न हुन्छ।
अब तेस्रो चरणको निर्वाचन कतिको सहज देख्नुहुन्छ? अब संशोधनको कुरालाई लिएर राजपा अडिग रहिरहेको अवस्था छ र संशोधन गर्न सकिँदैन भनेर एमाले पनि आफ्नै ठाउँमा बसिरहेको छ।
निर्वाचन हुन्छ, संविधान संशोधन पनि आवश्यकता हो, तर निर्वाचन अनिवार्य आवश्यकता। निर्वाचन हुन्छ असोज 2 गते 2 नम्बर प्रदेशमा पनि स्थानीय तहको निर्वाचन सम्पन्न हुन्छ र त्यो एक तहको निर्वाचनको सकिन्छ। अनि यही बिचमै फेरि प्रदेशको सीमाङ्कन गर्नु बाँकी छ। मतलब यो निर्वाचन क्षेत्र अब 240 अथवा 165तिर ल्याउनु पर्दाखेरिको फेरि त्यसको सीमाङ्कन समेत जरुरी छ। त्यो पुरै सबै काम चाहिँ सरकारले पुरा गर्छ।
अब यहाँहरूले आश्वासन दिँदै आउनु भएको छ राजपालाई संविधान संशोधन गराउँछौँ हामी भनेर। अब यो संशोधन चाहिँ असोज 2 पछि हुन्छ या अगाडि नै हुन्छ?
जहिले 2/3 पुग्छ त्यही बेला हुन्छ, तर निर्वाचन चाहिँ मतलब निर्दिष्ट समयमा हुन्छ।
अब 2/3 पुर्याउने जिम्मा लिन सकिँदैन।
होइन, हामीले त जिम्मा भनेको त के भएर आफूसित भएको 2/3 छैन, सरकारसित प्रमुख प्रतिपक्षी सहमत बनाउने कुरा ले यसको सुनिश्चितता गर्छ। त्यसैले त्यसको प्रयास पनि निरन्तर जारी छ।
अब यहाँहरूले किन अल्झाइराखेको? यसो सरसर्ती हेर्ने हो भने के छ भने यहाँहरूले पुरा गर्न सकिने माग हो भने गरिहालिदिया भए हुन्थ्यो, अब नसकिने हो भने पनि यसकारण माग पुरा गर्न सकिँदैन है भनेर प्रष्ट रूपमा भन्न सक्नु भएन कि?
हामी
अब त्यो भनिदिएको भए राजपाले आफ्नो एउटा निर्णय लिन्थ्यो होला।
होइन, कस्तो कुरा गर्नु त्यो उहाँहरूलाई पनि थाहा छ, संसदमा त्यो टेबल गरेको विषय थाहा छ, भोटिङमा त्यो एजेन्डाले हारोस् भन्ने छ राजपाको पनि छैन अनि सरकारको पनि छैन। त्यसैले यो कस्तो कुरा हो भने वेट पर्खेर पनि यसलाई पारिदिन्छ। र यो संविधान संशोधन गर्ने र कुरामा चाहिँ सरकार, पार्टी, हाम्रो पार्टी चाहिँ पुरै प्रतिबद्ध छ। यो कसैले नठाने हुन्छ कि 2027 सालको संविधानमा कमा फुलस्टप पनि यताउता हुन्न भन्ने पार्टीहरू एकाएक त्यो संविधान यसै विस्थापित, संशोधन पनि होइन, विस्थापित भएर गएको परिघटनाको शिक्षा पनि कसैले लिनु होला। संविधान संशोधन चाहिँ कुनै न कुनै बेला चाहिँ हुन्छ, जति बेला
अब यहाँहरूले विपक्षीलाई पनि त सहमतिमा ल्याउनका लागि अलि जोडै गर्नुपर्ने होला। विपक्षीलाई सहमतिमा ल्याउन किन विश्वास दिलाउन सक्नु भएन?
हाम्रो कोसिस होइन, हामीले त कोसिस गरेका छौँ। उहाँहरू निश्चितै रूपमा परिवर्तनको एजेन्डा उहाँहरूको होइन। त्यसो भएपछि उहाँहरूमा एउटा पुरानै सोच, मूल्य र मान्यता छ। उहाँहरू मधेसी जनता, आदिवासी आदिप्रति असहिष्णु हुनुहुन्छ र अझै मैले कता कता सुन्थेँ अहिलेको परिणामपछि पनि उहाँहरूको अझै हट देखिन्छ। तर फेरि हाम्रो कोसिस चाहिँ के हो भने एउटा जिम्मेवार प्रतिपक्षीको भूमिका एमाले पुरा गरोस्, संविधान कार्यान्वयनको वातावरणलाई सुस्पष्ट बनाउनलाई उसले पनि मद्दत गर्यो। कमसेकम संविधान सभाका निम्ति नलडेको भए पनि अहिले संविधान सभा स्वीकारेको, त्यसबाट लेखिएको संविधानमा सहभागी बनेको प्रमुख प्रतिपक्षी चाहिँ यो संशोधनमा पनि सहभागी बनोस् भन्ने कोसिस हाम्रो रहन्छ। सरकारले पनि त्यो कोसिस गरेको छ, पार्टीले पनि त्यो कोसिस गरेको छ। उहाँहरू ढिलो ढिलो आउनुहुन्छ। मलाई एकदम के थाहा छ भने एमालेको चरित्र भनेको पछिल्लो समय उहाँहरूको खासै एजेन्डा छैन। पहिलो चरण उहाँहरूले घनघोर विरोध गर्नुहुन्छ, अलि दिन मौन बस्नुहुन्छ, एउटा कालखण्डमा उहाँहरू मौन बस्नुहुन्छ, अर्को कालखण्डमा गएर त्यसमा आउनुहुन्छ।
अब यस्तो नि, अब एमाले यसकारण पनि हामी संशोधनको पक्षमा छैनौँ भनिरहेको छ, संशोधन यसकारण आवश्यक छैन पनि भनेर उसले प्रश्न पार्न खोजिरहेको छ। अब यो त आफ्नो शक्ति बढाएर आफ्नो पक्षमा संविधान बनाउने कुराले कसैलाई घुर्क्याएर संशोधन गराएर अनि आफ्ना मुद्दा सफल बनाउने भन्ने राजनीतिक संस्कारले मुलुकलाई राम्रो गर्छ?
होइन, बिल्कुल त्यो घुर्काएर पनि होइन, केही पनि होइन। त्यहाँ मतलब त्यहाँ मधेसका जनताका आकाङ्क्षा छन्, आदिवासी जनताका आकाङ्क्षा छन्। एउटा खाइपाई आएको वर्गलाई यथास्थितिवादी राज्य सत्ता पनि काफी थियो, 47 सालै काफी थियो नि त साथीहरूलाई, राजतन्त्रात्मक बहुदलीय व्यवस्था नै काफी थियो नि त। तर अरू राजनीतिक पार्टीलाई, हाम्रो पार्टीलाई भएन, नेपाली जनतालाई भएन। त्यसपछि त्यो कमा पुलिसलाई पनि हटाउन हुन्न भन्नेहरू पनि आउनुभयो। यो त समयको माग हो, परिवर्तनको माग हो। काठमाडौँ बस्ने मान्छेले मधेसमा बस्ने जनताको भावना, आकाङ्क्षा र पिर मर्का बुझिएन भने त्यसले अर्को विद्रोह जन्माउँछ। त्यसले कहीँ न कहीँ गएर देशलाई विखण्डन गर्छ। कथित राष्ट्रवादको कुरा गर्दा गर्दै देश विखण्डनमा लैजाने भूमिका कसैले पनि खेल्नुहुन्न भन्ने मलाई लाग्छ।
होइन, अब संविधान संशोधन जस्तो विषयमा कसैलाई खुसी पार्नकै लागि आफ्नो निर्णयलाई फेरबदल गर्नुपर्छ भन्ने पनि त होइन होला नि।
होइन, आन्तरिक हो, नेपाली जनतालाई खुसी पार्नुपर्छ, एकदम हो। आवश्यक तपाईँ संशोधन गर्नु भएन भने विस्थापित हुन्छ, तर हुन्छ नि त परिवर्तन त। राजतन्त्रात्मक संविधान थियो, कसैलाई गणतन्त्रका वादीहरूलाई खुसी पार्न कसैले भन्यो भने भइसक्यो, त्यो हुन्न भन्ने थियो उहाँहरूलाई। त्यसो गर्दा अहिले पनि के भने जनताका खास गरेर उत्पीडन परेका, एकदमै आजभोलि एनजिओको भाषामा बहिष्कृत पारिएका भनिन्छन्, तर के भने उत्पीडन परेका, राज्यमा पहुँच नभएकाहरूले आफ्नो हक हित अधिकार खोज्ने कुरालाई चाहिँ कसैलाई खुसी पार्ने भन्ने होइन, जनताको खुसीको कुरा हो।
अब यो बीचमा राजपाले के भन्दै आएको छ भने राजपाकै सहमतिमा निर्वाचनको मिति सारियो, असोज 2 का लागि भनिएको थियो, सरकारले भनेको थियो।
हो, सिंहदरबारमै बालुवाटारमै बैठक बसेर, सिंहदरबारमै बैठक बसेर गरेको, म पनि त्यो बैठकको एउटा जीवन्त साथी हो।
अब राजपाले चाहिँ किन फेरि अब हामीसँग सल्लाह नै भएको छैन, कसलाई सोधेर मिति सारियो भनिरहेछ नि?
त्यो चाहिँ बडो बडो आश्चर्य लाग्दो, आठौँ आश्चर्य भन्छन् यहाँ पृथ्वीका कैयौँ चिजहरूलाई लिएर, यो चाहिँ राजनीतिमा नवौँ आश्चर्य हो।
यो आश्चर्य फेरि आम नागरिकले बुझ्न सकेका छैनन्, अब कसको कुरा मान्ने कसको कुरा चाहिँ सही हो भन्ने कुराहरू।
म ठिकै छ, जनताले यथार्थ बुझ्नुहुन्छ। जनताभन्दा ठुलो बुझ्ने इतिहासमा कोही पनि हुन्न। थोरै समय भरममा हुनुहुन्छ होइन, तर जनता फेरि अन्तिममा चाहिँ यथार्थतामा नै आउँछन्। खास दुधको दुध पानीको पानी गर्ने भनेको जनताले नै हो।
अब यही भ्रमको परिणाम हो त अहिलेको यो जुन नतिजा आइरहेछ, आम नागरिकमा परेको भ्रमकै परिणाम हो त अहिले आएको यो नतिजा,
हजुर, कसले भन्यो भरम?
होइन?
भरम पनि यसमा भरम पनि छ, एकदम ठुलो स्रोत साधनको परिचालन पनि छ, त्यो पनि हो। तर फेरि सबै त्यही हो भन्ने कुरा चाहिँ होइन। आंशिक हिसाब
अब राजपाकै कुरा गरौँ। राजपाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर विपक्षी दल एमालेसँग सहकार्यको हात अघि बढाउने भन्ने संकेतका कुराहरू आएका छन्। अब यी कुराहरूले गर्दा सत्ता गठबन्धनलाई अप्ठ्यारो पार्छ कि पार्दैन?
मलाई पर्दैन। सरकार राजपाको समर्थन फिर्ता लिँदा वा नलिँदा सरकारको त्यो बहुमत समाप्त हुन्न। एउटा सहमतिका निम्ति सबै हुनु जरुरी हो, तर त्यसले सरकारको मा चाहिँ कुनै असर गर्दैन,
अब 2 नम्बर प्रदेशमा जान हिजो एमालेलाई गाह्रो थियो, अब फेरि कङ्ग्रेस माओवादीलाई गाह्रो हुन्छ कि फेरि?
हामीलाई हुन्न।
राजपाले त एमालेसँग साँठगाँठ गर्यो भने त गाह्रो होला नि त फेरि।
होइन, त्यो मलाई यहाँले भने जस्तो दुई विपरीत धारको एकता हुन्छ भन्ने मलाई लाग्दैन। किनभने संविधान संशोधन गरेर सीमाङ्कनमा हेरफेर गर्न चाहने राजपा, गर्नै नचाहने फेरि प्रमुख प्रतिपक्षीको बिचमा अलि अप्राकृतिक खालको अलिक कतैबाट भयो भने मात्रै सम्भव होला, नै छैन।
अब हामीले यति जति पनि कुराहरू गर्यौं, संविधान जारी गर्ने क्रममा मुख्य दलहरू एक भए, संविधान जारी भयो संविधान सभा मार्फत। अब यो संविधान कार्यान्वयनका क्रममा सवालमा चाहिँ किन दलहरू एक हुन सकेका छैनन्, यहाँलाई के लाग्छ?
होइन, एक त भइरहने, प्रतिपक्षी हुनु भनेको त सहमत नभएको होइन नि, होइन। संविधान जारी हुँदा माओवादी सत्ता बाहिर थियो, काङ्ग्रेस एमालेको गठबन्धन थियो होइन त सरकार। हामी त सहभागी भएको थियो त, माओवादी त त्यसमा सक्रिय सहभागी हो। संविधान कार्यान्वयन गर्ने, अझ दुईटाको गठबन्धनलाई अझ अलि दिगो बनाइदिने, कतिपय पदको बाँडफाँड गरिदिनेको प्रस्ताव गरिदिने, त्यसलाई पारित गराउने कुरा माओवादी थियो। त्यसैले यो प्रतिपक्षमा हुनु असहमत हुनु होइन, यो त हाम्रो संवैधानिक र एउटा लोकतान्त्रिक मतलब मूल्य मान्यता अन्तर्गत हो। त्यसैले कार्यान्वयनमा एकमतै छ।
अब मैले भन्न खोजेको अब मुख्य दलहरू मिलिदिँदा मुलुकमा शान्ति स्थापना हुने कुराहरू हामीले केही अगाडि पनि देखेका छौँ। अब 10 वर्ष सशस्त्र द्वन्द्वपछि
सबै पार्टी सरकारमा बस्छ
10 वर्ष जुन द्वन्द्व भयो त्यसपछि मुलुकमा शान्ति आउला, संविधान सभा मार्फत संविधान बन्ला भन्ने अपेक्षा जुन थियो, अब त्यो चाहिँ संविधान सभा मार्फत अब संविधान चाहिँ बन्यो आयो, तर स्थितिमा सुधार आएको देखिएन। नागरिकले शान्ति र स्थिरताको महसुस गर्न पाएनन्, कुनै न कुनै नाममा अस्थिरता जारी छ। अब यो अन्त्य चाहिँ कहिले हुन्छ?
होइन, त्यो त त्यो शान्ति प्रक्रिया त अघि बढ्यो बढ्यो, कसैले रोक्नु भएन। राजनीतिक प्रतिस्पर्धालाई अशान्ति भन्नुहुन्न होइन। अब भर्खरै अब यो त मतलब एकदमै अधिकार सम्पन्न इतिहासमा पहिलोचोटि स्थानीय तहको निर्वाचन भएको छ। अब 5 वर्ष स्थानीय सत्ताले निर्बाध ढङ्गले आफ्नो काम गर्छ, अनि समाजमा शान्ति अमन चयन आदि इत्यादि त्यहाँ कायम हुन्छ। त्यसैले शान्ति भएन भन्ने कुरा भएन, प्रतिस्पर्धा त भइरहेको छ। हरेक विकासमा फेरि अर्को एउटा नयाँ विकासको चाहनाका निम्ति नयाँ समस्याहरू, नयाँ चुनौतीहरू थपिन्छन्। मैले सुरुमै यहाँलाई भने ती नयाँ चुनौतीहरूलाई त सहज ढङ्गले स्वीकार्ने, त्यसलाई कुशलतापूर्वक समाधान गरेर जाने कुरा हो। समाज त हरेकचोटि गतिमा छ, त्यो गति भनेको कन्ट्राडिक्सन हो। कन्ट्राडिक्सनको हल गर्नु भनेको एउटा सक्षम नेतृत्वको परिचय हो। त्यसपछि शान्ति र प्रक्रियामा त देश अघि बढिसक्यो। अब चाहिँ आर्थिक समृद्धि र विकासतिर देश अघि बढ्ने हो। त्यसमा पनि हामीलाई फेरि एकचोटि एउटा ठुलो राजनीतिक एउटा सहमति चाहिन्छ।
अब समग्रमा माओवादी पार्टीले अब लिनुपर्ने राजनीतिक रणनीति कस्तो रहन्छ, के हुनुपर्छ?
अनि निश्चितै रूपमा हाम्रा एजेन्डाहरू हुन् देशमा परिवर्तनका, त्यसका विरुद्ध धेरै चुनौतीहरू अझ यसको तिनै तहको निर्वाचन कार्यान्वयन नहुँदासम्म हिजो रहेका परिवर्तनका विरोधीहरू, अहिले बाध्यताले स्वीकारेका शक्तिहरू र यो आन्दोलनबाट विस्थापित भएका शक्तिहरूको कहीँ न कहीँ यो अझै यो 5-7 महिनामा यो परिवर्तनलाई संस्थागत गर्ने, निर्वाचन सम्पन्न गर्ने कुरामा चाहिँ ठुलै मतलब खेलका अँध्यारा कोठामा चलखेलहरू छन्। ती सबै चुनौतीहरूलाई सामना गरेर अब तेस्रो चरणको बाँकी चुनाव र प्रदेश र केन्द्रको चुनाव गरेर अगाडि बढ्ने कुरा छ। यो नै अहिलेको चुनौती पनि हो, एउटा अवसर पनि हो र राष्ट्रको आवश्यकता पनि हो।
अब यहाँले अँध्यारा कोठाका चलखेल भन्नुभयो, यसो आम नागरिकले पनि बुझ्न पाए हुन्थ्यो नि त, ती के रहेछन् चलखेल?
जसले पनि बुझ्छन्, यो मैले भनिराख्न पर्दैन। ती कि कुनै न कुनै धार्मिक बहानामा, कुनै न कुनै सांस्कृतिक बहानामा, कुनै न कुनै पारिवारिक बहानामा जुन ढङ्गले एउटा ढङ्गको सहकार्य, एउटा अनि बाह्य शक्तिका कैयौँ हामी चलखेलका सधैँभरि भिक्टिम छौँ, त्यो ढङ्गका त छन्, तर ती सबै चुनौतीलाई हामीले पार गरेर जाने।
अब अघि यहाँले भनिहाल्नुभयो पार्टी फुटका कारण पनि हामी अलिक कमजोर भयौँ अहिलेको परिणाममा भन्नुभयो। अब आगामी दिनमा मोहन वैद्य नेतृत्वको माओवादी भनौँ या अन्य माओवादी घटक बीच सहकार्य र तालमेलको सम्भावना कतिको छ? यो तालमेल अर्थात् उहाँहरूसँगको बीचको एकता यहाँहरूले अगाडि बढाउँदै हुनुहुन्छ या एकता गर्नु जरुरी छैन?
हामी बार बार अपिल गरेका छौँ, किरण दाईलाई पनि, विप्लवजीलाई पनि, बाबुरामजीले पनि बाटो बिराएर जानुभएको छ। ती सबै हामी हिजोका माओवादी एक ठाउँ हुँदा बित्तिकै परिवर्तनको एजेन्डा हाम्रो, त्यसलाई एउटा सच्चा ढङ्गले कार्यान्वयन गर्ने र अघि बढ्ने कुरामा चाहिँ हामी सक्छौँ। त्यसैले उहाँहरूलाई पनि हामीले बार बार अपिल गरेका छौँ। कदाचित नेता आउनु भएन भने अरू सबै आइराखेको छ। हाम्रो स्पेसली किरणजीसित त अझ नजिकको त्यो छ। हामी सबै माओवादी, पूर्व माओवादीलाई फेरि एक ठाउँ आउने हामी अपिल गर्छौँ। अब अहिलेको हामी हिजो परिवर्तनका निम्ति सँगै मर्ने बाँच्नेको सङ्घर्षबाट आएको हो। त्यसैले अहिले अब यसको कार्यान्वयन गर्ने, संस्थागत गर्ने र अपुग कुराहरूलाई चाहिँ अब त्यसबाट फेरि यसलाई संस्थागत गरेर त्यसको जगबाट बाँकी कुरा पुरा गर्नलाई चाहिँ हामी फेरि एकताबद्धै भएर जानुपर्छ। म सबैलाई त्यो अपिल पनि गर्छु, हाम्रो पार्टीले त्यो प्रयास जारी पनि राखेको छ।
हामी अन्तिम चरणमा छौँ। अब जनताले मतदान गरेर दलहरूप्रतिको आफ्नो कर्तव्य त पूरा गरे, अब दलहरू यहाँहरूले गर्नुपर्ने कर्तव्य के हो जस्तो लाग्छ यहाँलाई?
होइन, यो त स्वतः छ, अधिकार सम्पन्न स्थानीय तह छ, त्यसलाई त्यही रूपमा कार्यान्वयन गर्ने कुरा। र अबको एजेन्डा भनेको आर्थिक विकास र समृद्धिकै हुन्छ। देशलाई समृद्धि बनाउने, देशभित्रै रोजगार सिर्जना गर्ने, हाम्रा प्राकृतिक स्रोत साधनको अधिकतम दोहन गर्ने र जनताको जीवन स्तरलाई चाहिँ तीव्र गतिमा चाहिँ एकदम अगाडि बढाउने कुरा नै अबको मतलब तात्कालिक कार्यभार हुन्छ त्यो।
भुसालजी, यहाँले हामीलाई समय दिनुभयो, समय र छलफलका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका प्रचार विभाग प्रमुख तथा प्रवक्ता पम्फा भुसाल। आजलाई कार्यक्रमको समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोतालाई धन्यवाद भन्दै प्रविधिमा अनिश र बुकेशका साथ रमेश ढुङ्गेल बिदा हुन्छु। इमेज एफएम सुन्दै रहनुहोला। नमस्कार।